उत्तर कोरियाले फोहोर, टोयलेट पेपर र मानव मलमूत्रले भरिएका बेलुन दक्षिण पठाएको छ। स्थानीय मिडिया रिपोर्टका अनुसार दक्षिण कोरियाले उत्तर कोरियाबाट भएको यस्तो निन्दनीय कार्यको आलोचना गर्दै ती बेलुनमा झुन्डिएका फोहोरका थैलाहरू व्यापक रूपमा मिडियामा सेयर गरेको छ। उत्तर कोरियाले यसअघि पनि ठिक यसै गरी दक्षिण कोरियाको सीमातर्फ फोहोरले भरिएका बेलुन पठाएको थियो, तर दुर्गन्धित फोहोरले भरिएका बेलुन पठाएको भने यो पहिलो पटक हो। त्यसो त दक्षिण कोरियाले पनि त्यसको बदला लिन उत्तर कोरियातिर फर्काएर ठूला ठूला लाउड स्पिकरमा उत्तर कोरियामा निषेधित गीत र उत्तर कोरियाको विरोध प्रचारहरू बजाउन थालेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी उत्तर कोरिया र दक्षिण कोरिया बीच चलिरहेको बेलुन युद्ध अनि साउन्ड युद्धको कारण के हो, के यसले कुनै ठूलो युद्धलाई जन्म दिन सक्छ, आज हामी यसैको विषयमा विशेष चर्चा गर्नेछौँ। अहिले संसार युद्ध र चुनावको कूटनीतिमा व्यस्त छ, तर उत्तर कोरिया भने संसारलाई अल्मल्याउन माहिर छ। अहिले उत्तर कोरियाले दक्षिण कोरियामाथि अनौठो आक्रमण गरेको छ। उत्तर कोरियाले गरेको यो आक्रमण कुनै मिसाइल आक्रमण नभएर मलमूत्रले भरिएका सेता बेलुनको प्रहार रहेको छ। सन् 2024 मे यता मात्रै उत्तर कोरियाले 1500 भन्दा धेरै यस्ता बेलुनबाट दक्षिण कोरियामा प्रहार गरिरहेको छ। बेलुनमा कुनै हात हतियार नभएर मलमूत्र, फोहोर कपडा, कार्टुन क्यारेक्टरका डल र चुरोटका ठुटाले भरिएका छन्। विगत केही दिन यता यस्ता बेलुनको संख्या तीव्र रूपमा बढेका छन्। यो पनि त्यतिबेला जब रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाको भ्रमण गरेपछि पुटिन 24 वर्षपछि उत्तर कोरिया गएका थिए। यता दक्षिण कोरियाले पनि उत्तर कोरियाको बेलुन युद्धको जवाफ दिन थालेको छ। उसले आधिकारिक रूपमै सिमानामा ठूला ठूला लाउड स्पिकर लगाएको छ, जहाँ उत्तर कोरिया विरुद्धका सन्देश बजाउने गरिएको छ। उत्तर कोरियाले जनतामाथि लगाएको प्रतिबन्ध र किम जोङ उनको आणविक कार्यक्रमको आलोचना गरिएका समाचार बजाउने गरिएको छ। दक्षिण कोरियाले उत्तर कोरियाको विरुद्ध सन् 2018 भन्दा अघि पनि यसरी स्पिकर बजाउने गर्थ्यो, तर सन् 2018 पछि भने यस्ता स्पिकर हटाइएको थियो। यतिबेला उत्तर कोरियाले सुरु गरेको बेलुन युद्धपछि दक्षिण कोरियाले साउण्ड युद्ध फेरि सुरु गरेको छ भने दक्षिण कोरियाका अभियन्ताहरूले पनि उत्तर कोरियाका सिमानातर्फ बेलुन उडाइरहेका छन्। दक्षिण कोरियाका बेलुनमा उत्तर कोरियाका नेता किम जोङ उनको आलोचना गरिएका पर्चा, म्युजिक सिडी र फिल्मका क्यासेटहरू लगायत छन्। सुन्दा यो कार्य सामान्य जस्तो लाग्न सक्छ, तर दुवै देशले यसलाई गम्भीरतापूर्वक लिएका छन्। अहिले आएर दक्षिण कोरियाले 6 वर्ष पुरानो सैन्य सम्झौता तोडेको छ। यो सम्झौता उत्तर कोरियासँग शान्ति स्थापना गर्नका लागि गरिएको थियो। उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनले फोहोर आक्रमणको धेरै ठूलो कारण रहेको बताएका छन्। अहिले धेरै स्थानमा सेना पनि तैनाथ गरिएको छ। यी बेलुनमा कुनै रसायन वा जैविक हतियार हुन सक्ने भन्दै परीक्षण भइरहेको छ। सन् 2024 जुन 24मा दक्षिण कोरियाका राष्ट्रपति योन सुक येलले उत्तर कोरियाले जानी जानी आफूलाई उक्साइरहेको दावी गरे। उनले आफ्नो तयारी पूरा भएको र यस्ता कुनै पनि प्रयासको कडा जवाफ दिने बताएका छन्। यो भनाइपछि राष्ट्रपति येलले अमेरिकी एयरक्राफ्ट क्यारियरको भ्रमण पनि गरे। यो क्यारियर अहिले दक्षिण कोरियाको सिमानामा रोकिएको छ। सन् 1994 पछि पहिलो पटक कुनै बहालवाला दक्षिण कोरियाका राष्ट्रपति अमेरिकी एयरक्राफ्ट क्यारियरमा उभिएका हुन्। यो घटनापछि दुवै देशको तनावले नयाँ रूप लिएको छ। युद्धको इतिहास हेर्दा संसारमा धेरै प्रकारले युद्ध लडिएका छन्। हात हतियार, स्रोत साधन तथा विचारधाराले युद्ध लडिएका इतिहास धेरै छन्। तर उत्तर कोरियाले अहिले मलको प्रयोग गरेर नयाँ तरिकाले युद्ध लडिरहेको छ। यसलाई फोहोर युद्धमा कोरिया भन्न सकिन्छ। उत्तर कोरियाले सुरु गरेको फोहोर युद्धमा दक्षिण कोरियाले पनि प्रतिकार गरिरहेको छ। यतिबेला दक्षिण कोरियाले आफ्ना बासिन्दाहरूका लागि एउटा चेतावनी जारी गरेको छ। त्यो चेतावनी उत्तर कोरियाबाट भएको हवाई आक्रमणका बारेमा हो। यतिबेला सयौं बेलुन दक्षिण कोरियाका विभिन्न प्रान्तहरूमा फेला परेसँगै ती बेलुन देखेर दक्षिण कोरियाका बासिन्दा निकै डराएका छन्, किनकि त्यसमा मल मात्रै नभएर भाइरस वा रसायन पनि हुन सक्ने आशंका गरिएको छ। बेलुन युद्धको सुरुवात। त्यसो त दुई कोरियाबीच एक अर्काको देशमा बेलुन पठाइएको यो नयाँ घटना भने होइन।
विशेष गरी कोरियन युद्धमा प्रोपोगान्डा फैलाउनका लागि पहिला पनि यसरी नै एक अर्काको क्षेत्रमा बेलुन पठाउने गरिन्थ्यो। सन् 1950मा संयुक्त राष्ट्रसङ्घले लडाईँ रोक्ने प्रयास गरेसँगै त्यसका लागि उत्तर कोरियामा पर्चा खसालिएको थियो। त्यसमा युद्ध रोक्ने विषय उल्लेख गरिएको थियो। त्यसपछि उत्तर कोरियाले पनि त्यही तरिका अपनायो। उसले बेलुनमा बाँधेर दक्षिण कोरियामा पर्चा पठायो। त्यसमा हतियार बिसाउने विषय उल्लेख गरिएको थियो। तर बेलुन र पर्चा युद्ध रोक्ने प्रक्रियामा मात्रै सीमित रहेनन्। सन् 1953मा दक्षिण कोरियाले बेलुनमा बाँधेर करोडौं पर्चा उत्तर कोरिया पठायो। त्यसमा उत्तर कोरियाका जनताले भोग्नु परेको गरिबी र त्यसको कारण उत्तर कोरियाका नेता किम इल सुङ भएको उल्लेख थियो। त्यसमा कम्युनिस्ट पार्टी विरुद्ध लड्न आफूलाई सहयोग गर्न पनि उत्तर कोरियाली जनतासँग आग्रह गरिएको थियो। युद्धको समयमा एक अर्काका जनतालाई आत्मसमर्पण गर्न चेतावनी दिएका पर्चा पनि बेलुन मार्फत पठाइन्थे। यस्ता पर्चालाई कोरियाली भाषामा पीडा भनिन्छ। एक रिपोर्ट अनुसार सन् 1950 नोभेम्बरसम्ममा दुवै देशले 12 करोडभन्दा धेरै पर्चा खसालेका थिए। सन् 1953मा दुवै देशबीच युद्धविराम भयो, तर पर्चा खसाल्ने कार्य बन्द भएन। सन् 1960को दशकमा उत्तर कोरियाका तत्कालीन सर्वोच्च नेता किम इल सुङले यी पर्चालाई आफ्नो प्रचारको साधन बनाए। उनी आफ्ना उपलब्धि छपाएर उत्तर कोरियाभरि खसाल्ने गर्दथे। पर्चामा आफ्नो कार्यकालमा उत्तर कोरियाले कसरी विकास गर्यो भन्ने उल्लेख गरिएको हुन्थ्यो। युद्धपछि उत्तर कोरियाले दक्षिण कोरियाका सैनिकलाई लक्षित गरेर पनि केही पर्चा खसाल्यो। त्यसमा उनीहरूको उज्जवल भविष्यको बाचा गरिएको थियो। त्यसमा यदि कुनै सैनिक उत्तर कोरिया आयो भने उसलाई पुरस्कार दिइने, साथै राम्रो जागिर, पक्की घर र भत्ताको समेत व्यवस्था गरिने उल्लेख थियो। दक्षिण कोरियाले पनि बेला बेलामा त्यसको जवाफ दिने गर्दथ्यो। तर सन् 2000 पछि यसको जिम्मा आम नागरिक र मानव अधिकार सङ्गठनले लिए। सन् 2018मा दुवै देशबीच ऐतिहासिक सम्झौता भयो। यसमा शान्तिका कुरा गरियो, सैन्य सम्झौता पनि भयो, एक अर्काले हतियार नउठाउने कुरा गरे। यही क्रममा दक्षिण कोरियाले उत्तर कोरियालाई आफ्नो देशमा कुनै पनि पर्चा वा बेलुन पठाउन प्रतिबन्ध लगायो। जसले यस्तो गर्यो उसलाई 3 वर्षसम्म जेल सजाय हुने कानुन पनि बनाइयो। यो कानुनको आलोचना पनि भयो। तर सन् 2023मा संवैधानिक अदालतले यो कानुनलाई अवैध घोषित गर्यो, किनकि यस बीचमा पनि पर्चा पठाउन बन्द भएको थिएन। सन् 2020मा उत्तर कोरियामा यति धेरै पर्चा पठाइयो कि त्यसबाट रिसाएर दुवैको सिमानामा स्थापना गरिएको लाइजोन कार्यालय नै बन्द गरियो। यो कार्यालय सन् 2018को सम्झौतापछि दुवै देशका प्रतिनिधि भेला भएर वार्ता गर्नका लागि स्थापना गरिएको थियो। सन् 2022 अप्रिलमा एकजना मानवाधिकार कार्यकर्ताले उत्तर कोरियातर्फ 20वटा बेलुन पठाएका थिए। त्यसमा उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनको परमाणु कार्यक्रमको आलोचना गरिएको थियो। यति मात्रै होइन, त्यसमा नगद, कोरियन पप सङ्गीत र चोकोपाई भरिएको थियो, किनकि उत्तर कोरियामा अहिले पनि कोरियन पप सङ्गीत र चोकोपाई प्रतिबन्धित छ। उत्तर कोरियामा चोकोपाई प्रतिबन्धित भएपछि ब्ल्याक मार्केटमा बिक्ने गर्दछ। त्यसमा दक्षिण कोरियाको संस्कृतिका बारेमा लेखिएका किताब पनि थिए। अब तपाईको मनमा लागिरहेको होला, आखिर प्योङयाङले सियोलमा पठाएको बेलुनमा के त्यस्ता वस्तुहरू छन् त? वास्तवमा ती बेलुनमा धेरैजसो काम नलाग्ने फोहोरका सामान छन्, जस्तो कि प्लास्टिकका बोतल, ब्याट्री, माटो, च्यातिएका जुत्ता, मलमूत्र आदि। दक्षिण कोरियाले आफ्ना बासिन्दाहरूलाई ती बेलुन नछुन र कुनै पनि शङ्कास्पद वस्तु देखिएमा रिपोर्ट गर्न निर्देशन दिएको छ। ठूलो आवाजमा यस्ता बेलुन भुइँमा खस्न थालेपछि स्थानीयले प्रहरीलाई रिपोर्ट गरेका थिए र अनुसन्धान टोली आएर त्यसको अनुसन्धान गरेको थियो। यतिबेला दुई कोरिया बीच बेलुन युद्ध अनि साउण्ड युद्ध उत्कर्षमा पुगेको छ। के यसले कुनै नयाँ युद्धलाई जन्माउने सङ्केत गरेको हो अथवा यो सैन्य अपरेसनमा आएको रचनात्मक शैली हो? त्यसो त भर्खरै पश्चिम एसियाको समुद्रमा अमेरिका, जापान र दक्षिण कोरियाले संयुक्त रूपमा सैन्य अभ्यास सम्पन्न गरेका छन्। यता यही समयमा उत्तर कोरियाले पनि हाइपरसोनिक मिसाइल परीक्षण गरेको छ, तर उत्तर कोरियाको उक्त परीक्षण भने सफल हुन सकेन। अब यहाँ प्रश्न उठ्छ, उत्तर कोरिया र दक्षिण कोरिया बीचको यो तनावको नेक्सस कतै रुस युक्रेन युद्धसँग त जोडिएको छैन? दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।